र हाम्रो मिसन भनेको चाहिँ अब एकदम सोरेङ टुरिज्मलाई यहाँदेखि सुरु गरेर जहाँसम्म हाम्रो लक्ष्य हुन्छ त्यहाँसम्म लाने हाम्रो मेन एउटा मिसन हो अहिले भने चाहिँ है। अब त्यस्तो ठुलो हामी केही गर्न नसके पनि हामी एकदमै यो ब्युटिफिकेसनलाई ध्यान दिने र एकदमै आकर्षित बनाउने हाम्रो एउटा कोसिस चलिरहेको छ। र
त्यसलाई के हो राममा ए हो बाथरुमबाट खन्यौँ के हो नि भर।
हेलो एभ्रिवान, फेरि पनि मेरो यो छोटो भिडियोमा स्वागत छ तपाईँहरूलाई। विशेष गरी हामीले चाहिँ यो एउटा रोड साइड ब्युटिफिकेसन गर्नु लागि अस्तिदेखि नै धेरै अघिदेखि काम सारिरहेको छौँ है। तर अब केही आफ्नो व्यस्तताको कारणले ढिलाइ भइरहेको छ। अन्त विशेष गरी चाहिँ हामीले किन यो गर्दैछौँ भन्दाखेरि हामीले यो हाम्रो जग्गालाई ब्युटिफिकेसन दिनुको लागि विशेष गरी हामीले सोरेङ टुरिज्मलाई अघि सार्नुको लागि हाम्रो सानो सानो कोसिस हामीले धेरै अघि कोसिस गरिरहेछौँ। अन्त विशेष गरी हामीले सबैले आफ्नो आफ्नो साइड है 100-100 मिटर 200-200 मिटर यसरी हामीले चिल्लो राम्रो गऱ्यौँ भने सायदै यसले धेरै राम्रो हुन जान्छ, मलाई त्यस्तो लाग्छ होइन। विशेष गरी एउटा सिक्किममा चाहिँ के छ भने चाहिँ टुरिज्म भनिसकेपछि ठुल्ठुलो कुरा है, ठुल्ठुलो संरचनाको कुराहरू मात्रै छ। मेरो चाहिँ के छ भन्नु भने टुरिज्म भनेको चाहिँ एउटा साफसफाइ हो र एउटा रोड राम्रो हुनुपर्छ है, रोडमा एउटा सुन्दरता झल्किनुपर्छ होइन अनि त्यसपछि मात्रै ठुल्ठुलो संरचनाको कुराहरू आउँछ है। अब जस्तै मेरो यो जुन चाहिँ अगाडि अब रेस्टुरेन्ट छ है, धेरैजना मान्छेले अब मलाई होमस्टेको लागि धेरैले डिमान्ड गरिरहेको छ है। अब मेरो अहिले आर्थिक अवस्था त्यस्तो दह्रो नभएको कारणले मैले यसलाई अघि सार्न सकेको छुइनँ। अन्त विशेष गरी चाहिँ जसकोमा यो क्षमता छ तपाईँहरूले होइन हामीसँग सल्लाह गरेर कन्ट्याक्ट गरेर है तपाईँहरूले होमस्टेहरू थाल्नु सक्नुहुन्छ। र मान्छे आउँदैन भन्ने होइन, मलाई मान्छे धेरै टाढो टाढोबाट मान्छेहरू आइरहेको छ, कोअपरेट गरिरहेको छ है। विशेष गरी हामीले सोरेङ टुरिज्मलाई फोकस गर्नुपर्ने हुन्छ है। हामीले कसैको पनि अब चाहिँ ज्यादा आश गर्नु हुँदैन जस्तो लाग्छ। हामीले जे जे सक्छौँ जति पनि हाम्रो युथहरूले विशेष गरी हामीलाई मलाई पनि धेरै यहाँ पढेको भाइहरूले है, यहाँ कतिजना भाइहरू कलेज गर्नुहुँदैछ र छुट्टी छुट्टीमा आएर एउटा भोलिन्टियर सपोर्ट दिइरहनु भएको छ। हाम्रो जुन चाहिँ यो हामीले एउटा बी फाउन्डेसन मार्फत हामीले जुन चाहिँ मिसन सुरु गरेको छौँ हामीले टुरिज्मलाई प्रमोट गर्ने, यो कुरामा एकदमै हेल्प गरिराख्नु भएको छ। जति सक्दो हामीले यो फर्स्ट फेज काम चाहिँ यो माथिल्लो स्ट्रिटलाई हामीले रोड साइडलाई दिएको छौँ। यसमा हामीले लाइटहरू यसमा एकदमै फिट गर्ने हामीले कोसिस गरिरहेको छौँ। यो जुन चाहिँ वाल छ, वाल साइडलाई हामीले कलर गर्ने हामीले कोसिस गरिरहेको छौँ है। अब जे जस्तो हुन्छ हामी बनाउने कोसिस गर्नेछौँ, हामी एकदमै यसलाई राम्रो बनाउने कोसिस गर्नेछौँ है। तर अब रिभ्यूहरू एकदमै राम्रो आइरहेको छ है, रस्टिकलाई एकदमै कोअपरेट गरिराख्नु भएको छ। यो मेरो व्यवसायको लागि मात्रै होइन, यो हामीले एउटा सोरेङलाई नै र सिक्किम टुरिज्मलाई नै पहिचानको रूप दिनुको लागि हामीले यो कामहरू गरिरहेको छौँ है। हो, हाम्रो एकदम धीमी गतिमा हाम्रो कामहरू छ, किनभने हाम्रोमा बजेटको एकदमै अभाव छ है। हाम्रो फाउन्डेसनमा अहिले त्यस्तो पैसा रुपियाँ छैन, तर हामी आफ्नो दममा गरिरहेको छौँ र है तपाईँहरूले पनि यो जति पनि आफ्नो आफ्नो जग्गालाई यसरी ब्युटिफिकेसन गर्नुहुन्छ। र अब हाम्रो व्यवसाय भनेको अहिले सिक्किममा राम्रोसँगले गर्नु सक्ने एउटै मात्रै हो, त्यो पर्यटकलाई भित्र्याउनु सक्यो भने हो है। अन्त मेरोमा चाहिँ विशेष गरी अहिले बाहिरको पर्यटकहरू चाहिँ बस्ने जग्गाको अभावले गर्दाखेरि आएको छैन र धेरै डिमान्ड छ र बिस्तारै कोसिस गर्दैछु। र विशेष गरी हामीले टुरिज्मलाई राम्रो गऱ्यौँ भने, हामीले यो रोडहरूलाई राम्रो बनायौँ, हामीले राम्रो ब्युटिफिकेसन, यसको फाइदा मलाई मात्रै होइन सबैलाई हुनेछ है। र सबैले अघि सार्नुहोस् यो कामहरू भन्दै म तपाईँलाई निवेदन गर्न चाहन्छु।
यो पोल्नु चाहिँ
रातो हो, सेतो, रातो, सेतो यसरी गर्नु पर्यो।
के लौ न यहाँ त्यतिर यस्तोमा।
यहीँ त जान्छ कि क्या हौ त्यो त, यहीँतिरै त।
विशेष गरी मसँग चाहिँ दुईजना भाइहरू छ। यो मेरो भानिज हो, यो सन्तोष थापा। यो चाहिँ अहिले नाम्ची कलेजमा ग्रेजुएसन गर्दैछ र टाइम पाएको पाएको बेला यहाँ आएर हामीलाई सहयोग गर्छ है। अन्त विशेष गरी पछाडि मेरो भतिज विश्वदीप है। यो चाहिँ आफ्नो पढाइहरू सकेर अहिले मसँगै काम गरिरहेको छ। र हाम्रो मिसन भनेको चाहिँ अब एकदम सोरेङ टुरिज्मलाई यहाँदेखि सुरु गरेर जहाँसम्म हाम्रो लक्ष्य हुन्छ त्यहाँसम्म लाने हाम्रो मेन एउटा मिसन हो अहिले भने चाहिँ है। अब त्यस्तो ठुलो हामी केही गर्न नसके पनि हामी एकदमै यो ब्युटिफिकेसनलाई ध्यान दिने र एकदमै आकर्षित बनाउने हाम्रो एउटा कोसिस चलिरहेको छ र तपाईँहरूले पनि साथ सपोर्ट दिइरहनु भएको छ है। अब विशेष गरी तपाईँहरूले रस्टिकमा आएर तपाईँहरूले केही हामीले हाम्रो आइटमहरूलाई तपाईँहरूले खाएर तपाईँहरूले है टेस्ट गरेर तपाईँहरूले कोअपरेट गरिदिनु सक्नुहुन्छ है। तपाईँहरूले सधैँ यसरी साथ दिनुभयो भने म अझै यसलाई धेरै तीव्र रूपमा अगाडि लाने कोसिस गर्नेछु